अहिले घुमाउँछ हामीलाई स्कुल आज। यो गोर्खा स्कुल। तिमी यहाँ पढेनौ?
हजुर, म उता तल गाडी खाना।
कहाँ पढ्यौ? भाइ यहाँ पढ्छौ? थर्ड माइल, यो 3 माइल, यसलाई तिन, यो 3 माइल हो? ए यो 3 माइल स्कुलबाट यहाँ तल गाउँ पनि छ, नेपाली गाउँ। के नाम भन्छ गाउँको भाइ?
गौरी गाउँ।
गौरी गाउँ। घुम्न आएको भाइ, तिम्रो गाउँ हेर्न आएको के, थाहा पाएँ नि त मैले नेपाली गाउँ यहाँ छ भनेर। त्यो थाहा पाउने बित्तिकै म चाहिँ अब यी घरहरू पनि सबै नेपाली गाउँ। आम्मामामा। नमस्ते नमस्ते।
कहाँबाट फेरि सिधै हिँड्न लाग्नु?
होइन हिँडेको छैन, हिँडेको छैन, हामी त्यता गएर घुमेर आएको ल। हिँड्नु। यो हजुर घर?
हजुर, यो राणा कम्पाउन्ड।
राणा कम्पाउन्ड हो? सबै आफ्नो जग्गा आफ्नै घर हो?
हजुर, सबैको हामीहरू रेन्ट हो। पहिला चाहिँ नि अब नाम ओल्ड फ्रुट गार्डन गैरी गाउँ थियो।
ए, हजुर हजुर।
अहिले चाहिँ नि अब रेड सेक्टर नक्से ब्लक 10 भन्छ।
ए, जे छ त बाहिर त्यो लाइन लाग्यो, सानो केटाकेटीको फुच्चा फुचिङको पुरा भिडभाड छ यहाँ। नाम भन्दा ल, आफ्नो आफ्नो नाम भन्दा ल। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म हिँडेको आज कहाँ हो भन्दाखेरि टाढै हो। म चाहिँ विष्णु गौतम, गौतम भाइ च्यानल हेर्दै हुनुहुन्छ हजुरहरूले, शिलङ मेघालयबाट। अब म चाहिँ घुम्न हिँडेको, घुम्न भन्दाखेरि एउटा ठाउँमा हिँडेको, यस्तो गाउँमा हिँडेको, नेपाली गाउँ। म चाहिँ के गर्छु भन्दाखेरि, म चाहिँ के न यो ब्लग यस्तरी बनाउँछु भन्दाखेरि नेपालीहरूलाई सबैलाई, गोर्खालीहरूलाई जोड्न चाहन्छु कि म सबैलाई एकै जग्गा जोडेर सबैलाई परिवार बनाउन चाहन्छु। त्यही भएर चाहिँ यस्तरी ब्लग बनाउँदै हिँड्ने कारण त हो। रूपा घरै छिन्, रूपा जान्दिनँ आज, रूपा घरमै यताउता हेर्छिन्। के हेर्छौ घरमा? के हेर्ने त, मोबाइल हेर्ने त होला। बिट्टुलाई माथि पठाइदिन्छ, बिट्टुवाले रुवाबास गर्छ। ल बस गयो। गाडी पनि हिजो धोइ धाइ बनाएको चिटिक्कै बनाएको थिएँ, अझ घाम लाग्छ नि यस्तो। गाडी पनि सफा सफै छ, त्यस्तो हिलो छैन। टायर सायर धोएर चिटिक्कै बनाएको थिएँ, माथि हिलो हुन्छ उता माथि, अन्त हिलो हुने घाममा खतरनाक लाग्छन्। म एक्लै हिँडेको होइन नि, फेरि माथि उता तल हुनुहुन्छ हरि दाई, अनि एउटा चन्द्रे हाम्रो भाइ छ चन्द्रे, तिनजनाबाट हिँडेको। अरू त त्यस्तै हो, चन्द्रे चाहिँ धेरै सालमा घुम्न हिँड्यो आज।
दबाई गर्नुपर्छ होला, गर्नुपर्छ होला एकछिन दबाई।
दुखेको जाँदै
पुरै काटेछ त नि।
कसरी उहाँ काट्न पुगेको त नि?
खुट्टाले अड्कायो।
ए त मेडिकल खोजेर हजुर हर्दैको हात ठिक गर्न पऱ्यो। हर्दैको हात काटेको चाहिँ बिहान बिहान आठ घाँस काट्यो त होइन?
होइन।
पहिला मेडिकल खोजेर त्यहाँपछि बल्ल जाने। यहाँ मौतर आयो, यहाँ दबाई गर्नलाई डिस्पेन्सरी छ अगाडि। डिस्पेन्सरीमा आएको, तर आज आइतबार दिन्छ नि दिँदैन, सब मन्दिर गएछन्। आज आइतबार पनि हो, सोधेर हेरौँ एकचोटि, दिन रहेछन् भने दबाई गरेर जानु पऱ्यो। साँपले टोकेको गर्छन्, साँपले टोकेको गर्छन्। हामीले दबाई पाइयो 20 रुपियाँमा यति दबाई पाइन्छ। हाल्दिनँ, 50-60 रुपियाँ छ भने हाल्दिनँ, यत्रो भयो। 50 हाल्दिनँ त खुल्लैमा ल जाउँ। ल दबाई पाइयो हामीले एकैचोटि सब दबाई लिएको आएको बेलामा टाकटुक सबै फ्रीमा पाएको भनेर सब दबाई गऱ्यो। चन्द्रे कता गयो? ल जे होस्, आज आइतबार भए पनि ठुलो त हुन्न नि के, आज आइतबार, आज छुट्टीको दिन भए पनि ब्यान्डेज स्यान्डेज गरिदिएँ, दबाईहरू यत्रो मागेको दबाई दिएँ। ल अब जाऊँ, अब सक्नुहुन्छ नि घुम्न जान? ल चन्द्रलाई पनि ब्यान्डेज गरिदिन पनि भागिहाल्यो नि त, यो भागिहाल्यो। किन भागेको? दबाई गरिदिन भन्थेँ झन् मैले। जाऊँ हामी मौतरबाट अब लागौँ अब अगाडि। घुम्न त हिँड्यो, यहीँ 1 बज्यो, त्यसैमाथि ब्लक मौलाइमा। कतिखेर खुल्ने हो, कतिखेर घर आउने हो, कतिखेर जाने हो, कतिखेर जाने हो, घर आउनु त पछि हो, पहिला जाने कतिखेर अब ब्लक छोडेर थाहा नै छैन। आस्ते आस्ते खुल्दैछ, हामी यहाँसम्म आइपुग्यौँ, एकछिनमा खुल्छ पनि। ऊ त्यहाँ पुग्न पाइयो भने त भयो त। हामी आइपुग्ने पनि पानी पनि आइपुग्ने भयो, सानो आएर पानी त यही थोप्पाले आउने त बरत बनाएको त यहाँ त। यही थोप्पा पऱ्यो भने त यस्तै थोप्पा पऱ्यो भने यहाँ त हिँड्न नदिने भयो त। गाडी जाने अगाडि हो। ल देख्नुहोस् ल उल्टो गर्नु, क्यामेरा भएन।
है। क्यामेरा कसरी?
उहाँ दिनु न, उहाँ दिनु, खिचिदिन्छन्। हजुर खिचिदिनु, आउनु। ल यहाँ आउने बित्तिकै दाइसँग भेट भयो सबभन्दा पहिला त। हजुरको नाम?
राज हो।
राज हो। दाजु त्यहाँ गोर्खा स्कुल छ भन्नु थियो माथि होइन? यता अगाडि।
यी माथि छ।
त पहिला त गोर्खा स्कुलमा जाऊँ हामी।
है।
दोकानहरू पनि सबै नेपालीको नि यहाँ। म आएको थिएँ अस्ति यहाँ पूजामा आएको थिएँ नि त, अनि यहाँ आएको यहाँ गौरी गाउँ छ भनेर भन्नुभएको थियो नि त।
गाउँ पुरानो गाउँ।
पुरानो गाउँ छ नि। हजुर कहाँ बस्नुहुन्छ?
यही गाउँमै त हो मेरो।
ए यहीँ हो घर? ए ल ल, हामी पहिला माथि गएर आउँछौँ।
है।
ल।
म पनि एकछिन काम हिँडेको
ए ल ल भइहाल्छ फेरि। ल ल ल हुन्छ, ल ल हुन्छ त। अँ यही स्कुल गयो। हजुर ल दिदीको यहाँ दोकान, यहाँ नाम के हो नि दिदीको?
सुमी हो।
सुमी हो?
सुमी छेत्री।
ल यहाँ आउनुहोस् नि दिदीको दोकानमा आएर यस्तो चिप्स सिप्स किनेर जानु होला। अनि दिदी यो कहाँ थियौँ भन्नुहुन्छ भने यो ट्याक्क गौरी गाउँ भनेर भन्नुभयो। ट्याक्क महादेव खोला यहाँ छ होइन, महादेव खोला भन्ने यहाँ छ भन्दाखेरि यतापट्टि यो साइडमा यहाँ बाख्राहरू पनि बिक्री गर्छ नि, त्यही साइडमा हो क्या। यतापट्टि महादेव खोला हो। यता माथि 7 माइल 3 माइल यता माथि जान्छ बाटो। ल दिदीको प्रमोसन गर्दै यो के खिलाउनुहुन्छ त भन्ने होइन, होइन मजा गर, होइन मजा गरेको केही छैन।
खानु न, के खाने के खाने? खानु, जुस खानु भाइ।
स्कुल जाने बाटो यहीँ नजिक, यहीँबाट
यहीँबाट छ, यस्तो माथि सर्छ नि।
गाडी यहीँ राखेँ दिदी है। ल ल ए ल ल ल हुन्छ हुन्छ दिदी, ल खिचौँ न नि।
हुन्छ हुन्छ। आउँदा फोटो खिच्नु
ए ल हुन्छ दिदी, ल हजुर हजुर।
त्यो बिल्डिङ स्कुल हो नि यो।
ए यो ए हजुर अँ त्यो अघि हामी टर्निङ लिएको त्यहाँ।
मलाई थाहा भयो ऊ त्यहाँ अघि टर्निङ हान्नुभयो। यहीँ अगाडिबाट उ छ नि गाडी, त्यही माथि सत्य छ राइट।
हजुर हजुर हजुर। ए ल ल हुन्छ दाइ है, ल ल ल ल ल।
ल है भाइ ल।
आजभन्दा 5-6 महिना अगाडि बाटो यस्तो थिएन नि, फेरि अलि भर्खर भर्खर यो बाटो यस्तो भएको। अलि अगाडि त पुरा एउटा सानो खोचेप्रो बाटो थियो, अहिले यस्तो हाइवे बनायो। यहाँबाट होला माथि स्कुल जाने बाटो। ल हेर्दै गर्नु भिडियो लास्टसम्म, भिडियो हेर्न नभुल्नु। अनि मसँग जोड्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु, हेर्नु हामीलाई पनि। म पनि अब सबैलाई जोड्न चाहन्छु नेपाली गोर्खालीहरूलाई। यहाँबाट पक्कै स्कुल जाने बाटो। छिटो आउनु। ए छ भने यहाँ त मजा देखिँदो रहेछ नि त नि।
छैन, चन्द्रलाई सोध्नुपर्छ कि कता कता चन्द्रलाई थाहा छ आफ्नो।
ए अँ यो गोर्खा स्कुल भनेको यहाँ भाइहरू रहेछन्, भाइहरूलाई सोधौँ न, नेपाली भाइहरू हो त। ए आमामा ठुलो स्कुल रहेछ दाइ।
अनि भन्नुभएको थियो त उसले 19 कतिमा बनेको, 96।
कसले? ए भाइहरू, भाइ नेपाली हो? हँ नेपाली हो? बोल्दैनौ त? चिनेछौ? ल भाइ स्कुल थोरै आउनु, तिमी यस स्कुलमा पढ्छौ? कहाँ पढ्छौ?
होइन, उति पर्छ।
कुन भाइ यता आउन, के मलाई भाइ आउन,
युट्युबर भने देखेँ।
चिन्छौ भाइ? हो ल स्कुल घुम्न मिल्छ नि?
यो गोर्खा स्कुल।
अब घुम्न मिल्छ नि? आउँछ भाइ, अँ ल भाइहरूले घुमाउँछ हामीलाई स्कुल आज।
आइज, एसी बस।
यो गोर्खा स्कुल। तिमी यहाँ पढेनौ?
हजुर, म उता तल गाडी खान आएको।
कहाँ पढ्यो भाइ? यहाँ पढ्छौ? कति क्लासमा पढ्छौ?
6।
सिक्समा पढ्छौ? ए स्कुल त ठुलो स्कुल रहेछ। कति क्लाससम्म छ भाइ?
यहाँ 12।
त्यत्रो धेरै छ नि? आम्मामामा धेरै ठुलो रहेछ त्यो स्कुल त। के लेख्छ भाइ त्यहाँ? थोरै पढेर सुनाउ न।
गोर्खा
होइन ऊ त तलपट्टि, ऊ तल ऊ त्यो सूर्य के लेखेको छ यहाँ?
कता? यसलाई सोध्नु न, यो स्कुलको।
के हो
Surge ahead to greater heights.
त्यही भनेको? यहाँ माथि चाहिँ के लेखेको? गोर्खा स्कुल अनि गोर्खा सेकेन्डरी Third mile.
Third mile.
यो 3 माइल, यसलाई यो 3 माइल हो?
हजुर।
ए यो 3 माइल हो र? भित्र यता जान मिल्छ?
आनु।
पर्मिसन छैन भाइ, कराउनु नि।
होइन, यो भित्र जानु भेट्दैन, यता त जानु भेट्दैन।
अँ त आज सन्डे हो, स्कुल पनि बन्द छ। अर्को दिन फेरि मिलेछ भने हामीलाई। ल ल स्कुल वरिपरि घुमेर जाऊँ न। को को पढ्नु आउँछ स्कुलमा? को को पढेर जानुभयो? खोइ हर्दा कता जानु? ए गाउँ पनि यहीँबाट आउँछ नि?
गाउँ जाने?
गाउँ त आएको हामी।
अनि म त्यही गाउँमा त बस्छु।
पहिला स्कुल घुमाउनु न भाइ यता। हो त्यही गाउँको तिमी? पहिला स्कुल घुमाउनु न भाइ, मलाई स्कुलै घुम्न मन लाग्छ क्या। कति राम्रो रहेछ स्कुल यहाँको, कति राम्रो स्कुल रहेछ नि। यहाँ हेर्नु न माथिबाट, म यहाँ त देखिन्छ स्कुल। यहाँ छ स्कुल, मन्दिर पनि छ छेउमै। यहाँ छ शिव मन्दिर, स्कुलकै मन्दिर हो पक्कै। जाऊँ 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 भाइ तिम्रो गाउँमा चल। के नाम भन्छ गाउँको भाइ?
गरी गाउँ।
गौरी गाउँ। यो गौरी गाउँ। जाऊँ, कराउनु न नि हामीलाई नि, करार लखट्ने।
खान न।
हामी त पहिलोचोटि, हामीलाई थाहा पनि छैन। कति घर छ नि होला यहाँ?
बहुत धेरै छ।
बहुत धेरै छ नि। ल भाइहरूसँग जाऊँ न।
अनि
ल गौरी गाउँ प्रवेश गऱ्यौँ है हामीले। शिलङ मेघालय 3 माइल गौरी गाउँ, त्यस्तै होइन भाइ? त्यस्तै हो नि। म धेरै राम्रोसँग भन्न जान्दिनँ नि। ल गौरी गाउँ त ठुलो रहेछ त।
बहुत ठुलो छ अहिले त, बल्ल त अझ माथि छ।
माथिसम्म छ नि। आज ब्लग लामो हुन्छ तर हेर्न नभुल्नु है, लामै भए पनि।
जाने माथिसम्म?
जाने जाने भाइ, गाउँ त आएपछि त सबै घुमेर जाने हो नि। यहाँ कुन कुन जाति बस्छन् भाइ धेरै? नेपाली मात्रै हो न अरू पनि बस्छन्?
यो खसिया कम्पाउन्ड हो यो बिल्डिङ खसिया यता पुरा, यता बङ्गाली, ऊ त्यो तल मेरो घर।
यताको यता खोइ तिम्रो घर?
म भाइ
ल तिम्रो घरतिर नि जाऊँ।
अहिले त घरमा कोही छैन।
घरमा कोही छैनन्? केही भएन, कोही नभए पनि गाउँ त घुमाउँ न। पढ नि हेर्दै हुनुहुन्छ, जोड्नु यता मसँग सब्सक्राइब गर्नु, जोड्दै जानु। हामी पनि यतै बस्छौँ, शिलङतिरै हो हाम्रो पनि घर। हामी पनि, हाम्रो त यत्रो ठुलो गाउँ त छैन, दुई घर त दुईवटा घर छन् भए पनि म त जोड्न खोज्छु कि सबैसँग।
यहाँ यता तल कम्पाउन्ड यो पनि नेपाली, यी सबै नेपाली।
यो तिम्रो घर? यहाँभित्र घर छ तिम्रो? सबै नेपाली घर हुन्?
माथि पल्टनमा खसिया।
घुम्न आएको भए तिम्रो गाउँ हेर्न आएको के, थाहा पाएँ नि त मैले नेपाली गाउँ यहाँ छ भनेर। त्यो थाहा पाउने बित्तिकै म चाहिँ अब जे भए नेपालीहरू गाउँमा घुम्न जाऊँ भनेर अनि नेपाली गोर्खाली बसोबास गर्ने ठाउँमा जाम भन्दै आइहालेको। टाढो लामो छ घर गाउँ?
माथि
म ठुलो रहेछ त नि गाउँ त। हामी लगभग
कति घर छ नेपाली यहाँ भाइ सबै?
छ ल 50-60।
50-60 घर है। आमा नमस्कार, हामी त हजुर गाउँमा घुम्न आइयो
हुन्छ
है। होइन कसकोमा भन्दा नि सबै गाउँै घुम्न आएको है।
हुन्छ।
चिन्छु भन्दा नि उसले पनि हो र।
मेरो पनि त युट्युब च्यानल छ,
के हो तिम्रो युट्युब च्यानलको नाम भन त?
रेक्सविल राइस।
हो र,
मेरो 1.92K subscriber छ।
त्यत्रो छ नि। ल ल भाइलाई पनि गएर सपोर्ट गरिदिन्छु छिटो गएर। भाइको नि युट्युब च्यानल छ अरे। भाइ कहाँ हिँड्यो फुटबल खेल्न? भाइहरूलाई धेरै धेरै धन्यवाद।
ऊ त्यो पिल्लरको बाद यो अर्को गाउँ
अर्को यो के हो फेरि यसको नाम?
सेम हो, लेकिन अलग अलग छ गाउँ।
ए गाउँ अलग छ। ए यो सबै नेपाली कम्पाउन्ड हो।
यो पनि पुरा नेपाली।
ल ठिक छ। यी घरहरू पनि सबै नेपाली गाउँ। आम्मामामा ल यस्तो ठाउँको ठाडो गरेर हेर्नुपर्ने चाहिँ नेपाली घरहरू यो ठाउँमा।
यो यिनीहरू त खसिया बिहारीहरू,
थाक्यो हामी, कति लामो गाउँ रहेछ, थाक्यो हामी घुम्दा घुम्दै। यो भ्याइयो
यो खसिया बिहारी।
हो, यो खसिया बिहारी।
नेपाली यहाँ
अझै अलिअलि नेपाली।
यो गाउँ चाहिँ यहाँबाट रहेछ, तलबाट आयो हामी, थाक्यो पनि आउँदा आउँदै। सब नेपाली घर यहाँ, जति पनि नेपाली गोर्खालीहरू बस्ने घर यो पुरै। कहाँ हो बजार खै?
आज बन्द है।
बजार त बन्छ।
आज बजार बन्द छ। यो माथि पनि रोड रहेछ फेरि।
यता पनि नेपाली छन् भाइ।
आनु यहाँ आनु।
कहाँ? होइन होइन। ल भाइको गाउँ भाइले डुलायो, हाम्रो गाउँतिर नि अब कहिले कहिले 2 मिनटमा घुमाएर देखाइदिन्छु भनेर भनेको। भाइले त मलाई 1 घन्टा 1.5 घन्टा लगायो घुमाउनलाई, म त 2 मिनटमा घुमाइदिन्छु। दुईवटा घर छ नि त।
ऊ सिन
अँ यहाँलाई मजा देखिने रहेछ होइन?
त्यो लाइक
पुरा लाइकर देख्यो।
लाइकर देखिन्छ नि यहाँ? लाइकर हो त?
त्यो रडार देख्नुहुन्छ, त्यो लाइकर।
अँ ए गाउँबुढो कुन हो नि भाइ?
गाउँबाट मेरो अङ्कल पनि छ एउटा, अझै ठुलो होला।
नेपाली खसिया?
नेपाली एउटा, खसिया एउटा।
खसिया एउटा, दुईजना छन् मिलाएर राखेको। ठिकै छ।
राम्रो
चन्द्रले पनि नेपालीहरू यत्रो धेरै रहेछ नि, यत्र यत्र घरमा रहेछ भनेर बल्ल देखायो चन्द्रले। हाम्रो 3-4 घर त्यहाँ, यत्र ठुल्ठुला नेपालीहरू कसरी मिलेर बस्छन्, मिलेर बस्नु जानु पऱ्यो नि त। यहाँ त कत्रो कत्रो घर छ नेपालीको। ए भाइ तिम्रो नाम के हो? कहाँ बस्छौ? कहाँ बस्छौ भाइ? यहीँ बस्छौ? के खेल्दैछौ नि? फुटबल? खोइ फुटबल
उता गरेको नि।
खेल्यौ नि त, खेलौँ हामी पनि एकछिन, हामी पनि खेल्छौँ हुन्छ?
हजुरको नाम गौतम भाइ हो नि?
ओ भाइले चिने रहेछन्। जो छिटो ल्याउ त फुटबल, फुटबल खेलौँ, फुटबल खेल्न जाने यहाँ तिम्रो गाउँमा आएर।
केशव जान निकाल।
म त यत्रो ठुलो गाउँ छ भनेर सोचेकै थिइनँ कि यति ठुलो गाउँ रहेछ। म डुल्दा डुल्दै थाकेँ आज। आमामामामामा गाउँ गाउँ हो कि सहर हो?
त्यही हो धारो।
सहर होला यो, गाउँ होइन।
नमस्ते।
नमस्ते नमस्ते।
कहाँबाट फेरि सिधै हिँड्न लाग्नु भएको?
होइन हिँडेको छैन, हिँडेको छैन, हामी त्यता गएर घुमेर आएको।
हिँड्नुहोस् न घर।
ल हिँड्नु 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 जाउँ।
रानी कहाँ यत्तिको? मैले झन् बोलाएको नि घर आउनु भन्नु।
हजुर ल हिँड्नु हिँड्नु जाउँ। होइन हजुर गाउँ देखेर खुसी लाग्यो।
ए
गाउँ मैले त सोचेको थिइनँ यत्रो ठुलो छ भनेर।
यो पुरा नेपाली घर
त्यही त नि, अलि 1 घन्टा 1.5 घन्टा डुल्यौँ नि त हामी भाइले भाइ।
पुरा माथि माथि जानुभयो,
आऊ भाइ आऊ भाइ, यो भाइलाई छोड्नु आउनु यता। यो भाइले मलाई घुमाएको नि सुरुमा, यो भाइलाई म कहाँ छोड्छु र? होइन यो भाइलाई त म लिएरै हिँड्छु नि।
आए
मलाई सुरुमा जसले साथ दियो मैले त्यसलाई जिन्दगीभरि भुल्दिनँ नि फेरि, त्यस्तो मान्छे हो म।
गौतम भाइ।
के भन्छन्?
पुरा जानुभयो माथि माथि।
अँ माथि माथि पुगेर हामी पुरै गाउँ घुमाएर घुमेर हामी।
तपाईँलाई बोलाउँछु हामीहरू।
अँ तिजमा?
हजुर, यहाँ हाम्रो
ए
मैले एउटा ब्लग हेरेको थिएँ मालदिप्स खोलामा।
गाउँमा हुन्छ नि गोर्खास्कुलमा। यो चाहिँ राणा
हो,
तिजमा गाह्रै हुन्छ।
कम्पाउन्ड हो है।
अँ तिजमा फेरि सबैतिर एकैचोटि हुन्छ कि। यो हजुर घर
हजुर, यो राणा कम्पाउन्ड, यो राणा कम्पाउन्ड।
राणा कम्पाउन्ड यो? ए यो राणा कम्पाउन्ड अरे, हामी राणा कम्पाउन्डमा आइपुग्यौँ। ए राणा कम्पाउन्ड।
राणा सुरज, हामी सबै राणाहरू सबै।
ए ए नमस्ते दादा।
गौतम भाइ ब्लग्स युट्युबर।
यो राणा कम्पाउन्ड है।
हजुर, राणा कम्पाउन्ड सबै।
ल राम्रो राम्रो, सबै दाजुभाइ दिदीबहिनी यहीँ बस्नुहुन्छ।
हजुर, आनु प्रिया, प्रिया,
ल ल हामी राणा कम्पाउन्डमा आयौँ है।
हजुर, आनु
ल हजुर नाम के अरे?
बस्नु आनु।
मैले नाम बोलेँ रिया।
रिया राणा ब्लग्स मेरो चाहिँ नि।
रिया राणा।
आनु लगाइरहनुहोस् न, लगाइरहनु, आनु बस्नु।
होइन केही छैन, केही छैन, केही छैन, पानी मात्रै पिउँ, केही नपिउँ।
पानी होइन होइन, जुस पिउनु।
आऊ भाइ आऊ,
सोनी, एउटा चिलवाला जुस लिएर आऊ त फ्रिजको। बस्नु न, बस्नु।
आऊ भाइ आऊ।
घर
यहाँ टोटल घर कति छन् नि
छ, टोटल घर छ हजुरको 40-50वटा, पुरा नेपाली।
कुनै नेपाली
हजुर, पुरा नेपाली।
नेपालीको मात्रै? सबै आफ्नो जग्गा आफ्नै घर हो?
हजुर, सबैको हामीहरू रेन्ट हो।
यो रेन्ट हो।
हामीहरू चाहिँ रेन्ट हो। मतलब यो जो राणा कम्पाउन्ड भने चाहिँ यहाँ जो अहिले भेटाए जो दादा, उहाँहरू चाहिँ आफ्नै घर हो, सबै देवरानी जेठानीको पिँढीहरू।
हजुर। ए घर त आफ्नै हो, नेपालीकै हो नि त, जग्गाहरू पनि नेपालीकै हो।
हजुर, यो पुरा नेपाली जग्गा नै नेपालीकै।
ए त्यो त गोर्खा स्कुल देखियो, सबभन्दा पुरानो स्कुल भनेर।
हजुर, गोर्खा स्कुल। पहिला चाहिँ नि अब नाम ओल्ड फ्रुट गार्डन गैरी गाउँ थियो, अहिले चाहिँ नि अब रेड सेक्टर नक्से ब्लक 10 भन्छ।
ए हजुर हजुर। ए चेन्ज गरिदियो।
हजुर,
ए गौरी गाउँ भन्दैन,
मैले हुनुमा चाहिँ भनिरहेको थिएँ।
अहिले भन्दैन,
गाउँको नाम चाहिँ गौरी गाउँ होइन अरे दिदीले भन्न। म त त्यत्रो लामो नाम भन्नै जान्दिनँ फेरि। त्यो नक्सा ब्लक 10 अरे गाउँको नाम, मलाई थाहा थिएन है, त्यही भएर मैले गौरी गाउँ गौरी गाउँ भने।
नक्से ब्लक 10 भन्नु, ब्लक 10,
ल गल्ती भए माफ गरिदिनु। यो नाम चाहिँ नक्से ब्लक 10 रहेछ यो गाउँको नाम।
ब्लक 10।
ल गौतम विष्णु, विष्णु विष्णु गौतम हो, विष्णु गौतम हो नाम।
मेरो आमाले चिन्नुहुन्छ।
युट्युबमा चाहिँ गौतम भाइ हो।
हजुर, मेरो आमाले चिन्नुहुन्छ फलोवर।
आमा खोइ? ए ल जसो त बाहिर चाहिँ लाइन लाग्यो, सानो केटाकेटीको फुच्चा फुचिङको पुरा भिडभाड छ यहाँ। नाम भन्दा ल, आफ्नो आफ्नो नाम भन्दा ल। ल भाइको नाम भन,
कुशाल गुरु।
अलि मजाले भन, अलिक चर्केर।
कुशाल।
तिम्रो नाम अलि ज्यान जस्तो मजाले भन, शरीर जस्तो फुर्तिलो राणा हो नि।
टाइसल राणा।
ए तिम्रो अलि मजाले, तिमी पनि मोटो रहेछ मान्छे, मान्छे मोटा मोटा नि तिमी।
अद्वैत थापा।
धेरै ब्रोइलर खान्छन् क्या।
हँ छेत्री हो? अँ चिनिन्छ मान्छे, राणाहरू र छेत्रीहरू चिनिन्छ नि त अलग अलग। यिनी पनि अलि राणै हो? हो तिमी पनि हो राणा हो? तिमी पनि छेत्री हो नि?
छ तल त्यो उयो
हेर हामी छेत्री, म पनि त्यस्तै त्यस्तै बाहुन भएर लुते लुते भएको भाइ म। अनि यिनी यहाँ आउँदा अलिक आउँदा
ओइ गयो
पहिला
यता आउँदा यिनी ल हेर्नु, हामी भनेको बाहुन पार्टी यस्ता छौँ नि।
गयो अद्वैत गयो तिम्रो बल गयो।
यिनी हेर्नु राणाहरू अरू यस्तो अरू अरू कस्तो मोटा मोटा छन् नि भाइ।
ए ऊ पनि छ, के छ?
जे होस् को छ?
आउन।
हामी आइयो दिदीको घरमा आएर जुसहरू पनि खाइयो। ल दिदी धेरै धेरै धन्यवाद हजुरलाई पनि।
ल दिदी गयौँ हामी।
ल जाऊँ सबै जाने, हामीसँग जान्छौ?
धेरै धन्यवाद आइदिनु भयो।
आउने
ल ल ल ल ल ल ल ल जाने, आऊ आऊ सबै जाने आऊ।
ल जाऊँ जाऊँ, ल जाने जाने ल जाने जाने सबै जाने। ल जाऊँ।
ल ल ल हिँड हिँड अगाडि न।
ल ल हिँड हिँड हिँड।
ल त है, ल ल भेटौँ ल फेरि। ल जाऊँ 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 जाऊँ। आम्मामामा म त फुचा फुचिङ त थोरै भेटाइन त। बहिनीको घर यो? तिम्रो घर यो? को हुनुहुन्छ घरमा? मम्मी हुनुहुन्छ? म जुत्ता लगाएपछि बहिनी नपस्नु भित्र। ल हिँड न, दन्केर हिँड त ल। यसरी त हुन्न। हो त्यो दुग्र हो बास। आम्मामा कति रहेछन् मान्छे। यो स्कुल पुरानो हो? भाइ यो पुरानो स्कुल हो?
यो पहिला थियो, यहाँ पढाउँथ्यो।
ए नयाँ यो
यो पहिला।
दाइ। ल भाइहरूसँग कुन त फोटो खिचेर जाने? फोन ल्याएको छौ? फोन ल्याएको छौ? फोन ल्याएको छैन भने नभएकोले स्क्रिनसट निकाल। आउनु भाइ, स्क्रिनसट निकाल्नु यस्तरी अलिक आउन।
हजुर सुनि त।
नभएकोले फोन नल्याएकोले स्क्रिनसट निकाल्नु है यहाँबाट, यता आउनु हर्दै।
ल
ल यहाँबाट स्क्रिनसट निकाल्नु है भाइ, है। ल
धक्का मत दिनु।
ल भाइ
ल लाइक।
ल ल ल स्क्रिनसट निकाल्नु है यहाँबाट। ल त्यहाँ घर चाहिँ जाऊँ भनेको त भाइले चाहिँ जाऊँ न दादा हाम्रो घर भनेर भन्छन्। यो भाइ गएर गएर आइदिनु पऱ्यो बिचरा। जाऊँ भाइ ल हेर्दै उहाँ चाहिँ को यो स्कुलको स्कुल बनाउने मान्छे? भुवन सिंह राई अरे। ए भुवन सिंह राई भनेपछि उहाँ बितिसक्नु भएको छ।
दुई नम्बरमा हान्छ नि त
उहाँको बारेमा सबै यहाँ रहेछ है।
दुई नम्बरमा हान है रोक।
भाइको मम्मीले मेरो भिडियो हेर्नुहुन्छ सधैँ। कहाँ हो भाइ तिम्रो घर?
यतै जो हजुर अघि नै एउटा घरमा घुसेको थिएँ नि, त्यसको खालि थोरै अघि जाने हुन्छ।
अँ तिम्रै घरमा मात्रै जाऊँ ल। भाइको घरमा को को छैन? मम्मी मात्रै हुनुहुन्छ?
म मम्मी दिदीहरू।
अँ ए बाबा बित्नुभएको? ए भाइको भाइ
मम्मीहरू दोकानमा हुनुहुन्न?
अहिले घरमा म मात्रै हुन्छ।
ए गल्ली गल्ली हुनु रहेछ नि त भित्र होइन? खोइ कता गयो केटाकेटी अरू? ए यो त ठुलो रहेछ भित्रभित्रै।
यो पण्डित रहेछ नि त, कति पूजा गर्छ।
अनि पण्डित भाइ हो नि। होइन हाम्रो त भाइले टाढै गल्ली गल्लीभित्रै लिएर आयो त। ए हराउँछौँ भाइ, नछोडा है।
भाइले हामीलाई छोड्दै गर्छ, हामी त हराउँछौँ त भाइ।
भित्रै रहेछ त भाइको घर त। आम्मामा अझै भित्र। ए यहीँ
मम्मीले बोलाउनु पर्छ नि के गर्नु?
खोइ कुन्नी भाइ होइन त बाहिर बसौँ न, यस्तो गर्मी छ है। हजुर नमस्ते नमस्ते, म जुत्ता लगाएको छु।
ल आऊ, जुत्ता लगाएर आउने केही नि।
नमस्ते।
तिम्रो ब्लग हेर्छु नि मैले।
हो र, ल ल बसौँ।
नमस्ते।
भाइ उहाँ स्कुलसम्म लिन गयो नि त दौडेर, हामी जाँदै थियौँ।
हामी घरतिर फर्केको थियौँ
सन्चै छ तिमी? कता आएको तिमीहरू बजार?
एकदम। होइन होइन, यहीँ घुम्नै आएको
यहीँ घुम्नै आएको।
घुम्न आएको?
हजुर, यही गाउँमै घुम्न आएको।
अस्ति भन्दै थियो तिमी यहाँ यता गाउँ आन्छु भनेर।
त्यही भएरै आएको।
मैले हेर्दै अहिले नि हेरिदिइरहेको थिएँ।
ए भाइ फेरि उहाँ गयो स्कुल थियौँ, जाऊँ न जाऊँ दादा हाम्रो घरमा भनेर फेरि ए राम्रो लागेन फेरि गयो।
सन्चै छ तिमीलाई?
एकदम आराम छ अहिले त हजुर, आराम।
कस्तो लाग्यो यहाँ गाउँ?
गाउँ त मैले सोचेको थिइनँ यत्रो ठुलो छ भनेर त।
यहाँ त सबै नेपाली छ।
गाउँ त्यही त त्यत्रो ठुलो गाउँ रहेछ, म थाहा नै थिएन कि। अस्ति खालि त्यहाँ म आउँदाखेरि अनि त्यहाँ को भेट्दा थियो, त्यहाँ सब्सक्राइबरहरू भेट्दा थियो, अनि दादा हाम्रो गाउँतिर नि आउनु नि भनेर भन्नु नि त। अनि घर छन् भनेको, अँ छन्, गाउँ के हो नि गौरी गाउँ भनेर, कति घर छन् भने ए धेरै छन् भनेर भन्यो नि त। ल आउँला एक दिन भनेर भन्थ्यो नि। धेरै रहेछन् घर चाहिँ। ल हामी जान्छौँ अब दिदीको घरबाट।
गाई भएको मान्छे फेरि त्यही हो।
दिदीको घरमा पनि आयो भाइले चाहिँ उहाँ गएर बिचरा उहाँलाई जाम कि जाम जाम कि जाम भनेर लिएर आएँ, यहाँसम्म आइयो। ल ल त दिदी है, ल ल जान्छौँ, ल बस्नु, ल ल ल
ल ल ल, आयो, राम्रो लाग्यो है। ल
दिदी फेरि आउनु, फेरि
धन्यवाद हजुरलाई नि।
ल
ल भाइ
भेटौँ ल।
ल ल, आयो गर जा पुऱ्याएर दादा।
जाने हामीसँग के बस्छौ घरै? ल
अँ भाइ आऊ, तिम्रो गल्ली हामी हराउँछौँ नभए।
तिम्रो यो भाइको गल्ली गल्लीमा हराइन्छ हामी साँच्चै भने, कता कता लिएर आयो भित्रभित्रै। हराउनु त हराइन्थेन जङ्गलभित्र हिँडेको मान्छे, तर घरभित्र त हराइन्छ। घरदेखि हामीले यसो घरभित्र हिँडेको छैन भने त्यस्तो गल्ली गल्ली। ल भाइ भेटौँला फेरि है, जहाँ भेट्यो भने बोल है।
कहाँ जानुहुन्छ?
अब हामी घरतिर जान्छौँ।
घरमा।
भाइ है सबैलाई बाई बाई है, भेटौँला फेरि। हामी चाहिँ अब लागेको भाइको घर अनि गएर आइयो, भाइको मम्मी नानी भेटियो है। भाइ हामी जान्छौँ है, बाई बाई, भेटौँला फेरि है। तिमी त म दुइटा हुन्छु तिमी त नि। भाइ बाई बाई है, भेटौँला फेरि। ल यहाँ त स्कुलको त पुरा खेल्ने ठाउँ पनि रहेछ है, ठुलो रहेछ स्कुल त, सानो होइन कि स्कुल छ नि। आम्मामा सानो सानो तर कति राम्रो ठाउँमा कि बाटो ट्याक्कै माथि स्कुल पनि सबभन्दा पुरानो स्कुल भन्नुभएको थियो, कतिमा बनेको के भनेर भन्नु,
1946
सबभन्दा पुरानो सिजङको गोर्खा स्कुल भनेर भन्नुभएको थियो, तर कतिमा बनेको भनेर भन्यो।
1946।
म एक त पढ्न त्यति राम्रोसँग जान्दिनँ, तर त्यहाँ हेर्न पनि ध्यानै गएन क्या। ल गाउँ घुमियो हामी, राम्रो लाग्यो गाउँ। मैले त गौरी गाउँ भनिहालेँ सुरुमा, पछि पछि म त नामै याद भएन, त्यति लामो नाम रहेछ। ल केही नङस्तान नङस्तान लक्टेन भनेर भन्नु थियो गाउँको नाम। ल केही गल्ती बोले गाउँको बारेमा माफ गरिदिनु। हामीसँग जोड्नु, नयाँ नयाँ हेर्दै हुनुहुन्छ नि गाउँबाट, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ, इन्डियाको कुनै पनि कुनाबाट नेपालतिर पनि हेर्दै हुनुहुन्छ नि, लाइक गर्नु अनि सब्सक्राइब गर्नु नभुल्नु। हामी चाहिँ घरतिर लागेको, त्यहाँ अगाडि छ गाडी, हामी यहाँ ट्याक्कै गाडी भएर ठाउँमा आइपुग्यो। गाडी आएको थियो, दिदीले एउटा फोटो खिचेर जानु भाइ मसँग भनेर भन्नु। दिदी हामी घुमेर आयो हजुर गाउँ, हजुरको छोरालाई नि भेट्यो हामीले, हजुरकै छोराले घुमायो हामीलाई पुरै।
हजुरको छोराले घुमाइदियो हामीलाई।
मनमा थियो कि त्यसलाई भनिदिउँ भनेर।
हजुर
बाठो रहेछ नि छोरा, ए पुरै घुमाइदियो, राम्रोसँग घुमाइदिएँ, हजुरको छोरासँग घुमियो।
फोटो खिच्नु भाइ एउटा।
ल ल एउटा फोटो खिचिदिनु त ल, अनि त्यसपछि हामी पनि जाऊँ।
ल आउनु आउनु ल आउनु, मोबाइल लिएर आउनु।
के भेट्यो कि भेटेन भने पछि के भयो भेट्यो। हामीलाई खुसी
सुरुमै भेटेको हजुरकै छोरालाई हो, धेरै बाटा छन्।
ल दिदी गयौँ हामी, ल ल जाऊँ।
दिदी बस्नु, हामी गयौँ, फेरि भेटौँ होला।
आज हामी चाहिँ लाग्यो घरतिर। दिदी दोकानमा आएर गुवा पनि खिलाउनु, अनि गुवा नखाइ जानु दिनु भएन, अब मेघालय बसी गुवा नि खानै पर्ने फेरि। हामी चाहिँ लामा घरतिर। हामी मौलाइमा आइपुग्यो, यहाँ चियाको दोकान देखियो एउटा, चिया खाएर जानुपर्छ भनेर। पाइन्छ, सकिन्छ यहाँ, किन्न सकिने हो? कफी पाइन्छ त्यहाँ? डन कफी पाने, डन कफी खाने,
कफी।
डन। अघि कफी खाने भनेर खालि इज्जत मात्रै राखेको, लास्टमा त खाने रातो चिया नै हो, इज्जत पनि त राख्न पऱ्यो। समोसा ल्याउँछ एक घन्टा, समोसा खाने, रातो चिया खाने जाने। चिया र एउटा समोसा खाइयो, अझ लाग्नुपर्छ यार घरतिर। यो चाहिँ मेन मौला हो एकदम। यहाँ नेपाली हामी तिनजना मात्रै होला अहिले नि, छन् अरू? खोज दबाई खोज्छु भने पनि पाइँदैन नेपाली, हामी मात्रै हो। हामी घरमा आइपुग्यो, टाइम पनि धेरै त भएन आज, तर पानी आएर अलि अन्धकार भएको, टाइम धेरै त भएन। पानी आयो, पानी आएर हो र, के त पानी आयो, के को भतेर हो यहाँ
खै के को भत्तर छ?
यो?
के हो र? दुई एउटा मकै पोल्न थालेको टुप्लुक एउटा न एउटा मान्छे आइपुग्छ।
अनि खाऊ नि त त्यतै बसेर। को हो फोन गर्ने?
हिन्दू भाउजू हो।
रूपाले मकै पोल्दैछिन्, मकै खान पऱ्यो, मकै दिन्छ दिँदैन कुन्नि, मकै दिन्छौ हामीलाई?
दिन्न है, यहाँ आफूलाई त एउटा पोल्न त सकेको थिइनँ, आफै पोलेर खान्छु।
हामी 5 किलो चामल ल्याएर खाने भयो आज। यस्तो दिन पनि आउँदो रहेछ मान्छेको, मान्छे धेरै ऊ फुटानी गरेर नि हुन्न क्या। 5 किलो चामल ल्याएर खाने भयो आज। त्यही भएर मान्छे भनेपछि सबै तरिकाले बाँच्न सक्नुपर्छ। 5 किलो चामल ल्याएर खाने भयो त अनि चामल नभएर कहाँ हवाङ कहिले उम्ला फेरि कहिले कहाँ कहाँ गएर चामल ल्याइयो, लास्टमा त्यही लाई चामललाई हिंसा गर्दा गर्दै त्यही लाई चामलले पुगेन, 5 किलो आयो। यस्ता दिन आउँछन् मान्छे क्या। त्यहाँबाट मान्छे कहिले पनि ठुलो हुन हुन्न, म जस्तो एटिट्युड धेरै देखाउनु हुन्न, यस्ता दिन पनि आउँछ नि भनेर भन्न त भएन। अब चामल थिएन, त्यही भएर 5 किलो लिएर आइदिएको। ल म ब्लग पनि एन्ड गर्छु। अनि बिट्टु कसले दियो चिप्स? ल चन्द्रे पनि हिजो आइज भनेको फेरि आज नै आएछ। हिजो आएको थियो, आउँदै गऱ्यो भनेको अलि पछि हो कि यहाँ आजै आएछ। भोलि एक दुई दिनमा आइज, फेरि आइज। होइन होइन, आउँदै गर आउँदै गर, कोही छैन। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।